फेरि मलाई समाचार आइहाल्छ नि, समाचार आउँदैन, खोप मुस्किने होइन, खोप खोप खोप
राणाहरूले उता फेरि कुरा काट्न जाँदो रहेछ।
बङ्गरा झार्छु नि फेरि मैले त्यहाँ भनिदिन्छु नि फेरि त्यहाँ।
बक्ला फेरि अर्को आयो, हाम्रो नेपाली बक्ला।
My darling,
ओ ओ ओ भन्दै थियो त नि। नमस्ते हजुर।
नमस्ते my darling. नमस्ते सर, म सुस्मिता तामाङ। हजुरको के छ हालखबर? म ललितपुरबाट, हजुर कताबाटदेखिबाट आउनुहुन्छ?
यसरी बोल्ने हो नि त लाटी।
हजुर कहाँदेखिबाट हुनुहुन्छ? परिचय पाऊँ हजुरको। हजुरको मेरो परिचय पाइसकेँ, अब हजुरको परिचय पाऊँ होला। हजुरलाई मैले चिन्न सकिएन। हजुर कहाँदेखिबाट हुनुहुन्छ? हजुरको हालखबर के छ? कुन ठाउँबाट, कहाँदेखिबाट हुनुहुन्छ जानकारी पाऊँ होला।
म चाहिँ युके ए अहिले यो ठ्याक्कै थुत्रुङ देखाउने कार्यक्रम गरेर आएको चाहिँ मैले युकेबाट हो।
अह
बसाइ मेरो दुबईमा हो।
अह
फसाइ कता कता छ थाहा छैन अहिलेसम्म। कुनै बेला तिम्रो पनि रोल पर्ला कि फसाउनलाई, थाहा छैन। फसाउनको लागि मेरो 20-25 लाख पनि छैन ब्याङ्कमा।
हजुर अनि अरू? अनि हजुरले त लाइफमा त कति धेरै केटीहरूले डार्लिङ बेबी उम्मा चुम्मा गर्छ अरे।
अलिकति नजिक आएर बोल्नुपर्छ, माइकिङ टाढो भयो क्या, सुनेन। माइकिङ नजिक आएर बोल्नु न।
हजुरलाई चाहिँ के लाग्छ भन्नु न?
हजुर,
अनि हजुरलाई त कति धेरै केटीहरूले लाइफमा, अनि तपाईँले त मेरो बेबी डार्लिङ बेबी उमा चुमा डार्लिङ के के भन्नुहुन्छ अरे, तपाईँलाई कस्तो लाग्छ ल?
मैले त त्यो बोकाले घाँस खाए जस्तै हुन्छ।
अनि बोकाले घाँस खाएको जस्तो उनीहरूलाई हुन्छ भनेपछि तपाईँ अनि पाठीले घाँस नखुवाउने?
अब पाठीले खान्छ कि खाँदैन भनेर सोधेको छैन, मैले चाहिँ खाएको हुन्छु।
घाँस खाए मात्रै पुग्छ कि अरू पनि खानुपर्छ?
अब त्यो भन्ने शब्द चाहिँ अप्ठ्यारो क्वेसन, यो अप्ठ्यारो क्वेसन हो। अब होइन, घाँस मात्रै खाएर पनि हुन्न, कुनै कुनै बेलामा बोकोले दाना पनि खानुपर्छ। दाना फेरि स्याउ सुन्तलाको त्यो के भन्छ त्यसका, यही बेला आउँदैन बोल्नु, यो बेला ट्याप ट्याप गर्नु, नयासी ट्याप ट्याप गर्ने।
सुस्मिता तामाङ, हजुर कहाँदेखिबाट हुनुहुन्छ? म तपाईँको हुन नसकेको गर्लफ्रेन्ड, हुन नसकेको बुढी, हुन नसकेको डार्लिङ, हुन नसकेको बेबी।
अब हुन पनि कतिजनासँग रहर लाग्छ है तपाईँलाई।
हजुर हात जोडे 10 औँला जोडेर कुरा गर्दैछु। बनाउन खोजेको, डार्लिङ भन्न खोजेको, वास्तै दिएन। त्यसपछि मैले छोडिदिएँ, म केही भनेन। मैले अर्को अन्त मैले बाटो मोडेँ, मेरो बाटो मैले खोजेँ, मलाई वास्तै दिएन।
होइन, अब बोल्नु बोल्नु हजुरको फेरि हजुरको कुरा नसक्ने, मैले प्याच्चा बाटोमा कुरा काट्न बानी छैन मेरो है। Continue continue.
मलाई वास्ता नि गरेन, मलाई माया पनि गरेन। जबरजस्ती मैले माया गरेँ, मलाई उसले माया गरेन। त्यसपछि मैले जबरजस्ती गर्नै छोडिदिएँ, मैले मायै गरेन। अब मेरो हुनै नसकेपछि मैले जबरजस्ती गरेर नहुने रहेछ, त्यही भएर मैले बाटो मोडिदिएँ, मैले खुल्ला छोडिदिएँ, बन्द ढोका खुल्ला गरिदिएँ मैले। यति हजुर परिचय, यति हजुर। हजुर अरू केही जान्न चाहनुहुन्छ भने भन्नु, म सरर सरर एन्सर दिन्छु।
हजुरले यहाँ अब
हजुर अरू केही जान्न चाहनुहुन्छ भने भन्नुहोस्।
जान्न चाहिँ अझै धेरै बाँकी छ।
हजुर भन्नुहोस् न।
म पत्रकारितामा चाहिँ काम गरिन्न, तैपनि यस्तो शब्दहरूमा सोध्न मन लाग्छ।
म पनि इन्टरभ्यू दिने काम चाहिँ गरिनँ, तैपनि मलाई भन्न मन लागेर भन्ने हो।
अनि तपाईँ एउटा कसैले मन पराइरहेछ भने जोसँग पनि काले बेबी चुनुमुनु भनेर किन बस्नु?
मलाई कसैले माया गरेन, मलाई कसैले मनै परेन, त्यही भएर मैले अनि मेरो फ्री मुख, मेरो फ्री वाइफाई, मेरो फ्री मुख मैले
त्यस्तो व्यवहारलाई त कसैले माया गर्दैन नि।
होइन प्रश्न है, यो मजा गरेको होइन।
माया गर्न खोजेको थिएँ एकजनालाई, माया गर्न खोजेको थिएँ एकजनालाई, यो मेरो बनाउन खोजेको थिएँ, आफ्नो बनाउन मस्तै दिएन।
अनि यस्तो हुन्छ, बनाउने भनेको जिन्दगीमा सबले एकैजनालाई हो।
मैले त्यसो छोडिदिएँ,
अब एउटा पाएन
छोडिदिएँ मैले।
भने अर्कोसँग पनि त्यस्तै बोलेको छ, अर्कोसँग पनि त्यस्तै बोलेको छ भने चाहिँ जिन्दगीमा मान्छेले चेक पनि गरे हुन्छ कस्तो मान्छेहरू चाहिँ यो एक दुई दिन कुरौँ त्यसपछि रिप्लाई गरौँला। अब यहाँबाट काटेर गयो अर्कोसँग पनि यही बोलिरहेछ।
बोलेर पाउँदैन रहेछ,
हजुर,
बोलेर पाउँदैन रहेछ। मैले यसरी बोलेँ, मैले त्यसरी बोलेँ, उहाँहरूसँग त्यसरी जिस्केर बोलेँ, उहाँहरूको घरबाट पनि त बिग्रेन, आफ्नै घरबाट बनेन, अर्का घरबाट के बिग्रिन है।
अरू छोरो मान्छेको घरबाट बिग्रिँदैन, बरु छोरी मान्छेको चाहिँ अलिकति छ।
हेर्नु
कङ्ग्रेचुलेसन, आगामी दिनमा पनि देख्न पाऊँ हजुरको यो।
हजुरलाई बधाई छ, कङ्ग्रेचुलेसन। बाटो ढोका बन्द गर्न खोजेको थिएँ मैले, खुल्ला भयौँ। अब हजुरको मर्जी, म केही पनि गर्दिनँ, म जहाँ गए पनि म केही भन्दिनँ, मेरो यो त्यो म केही पनि भन्दिनँ, म केही भन्दिनँ हजुर। म दस औँला जोडेर यसरी मैले भनिरहेको छु हजुर।
होइन यस्तो हो, भाग्यमा
मेरो डार्लिङ।
लेखेको छ भने छैन भने भन्नु पनि मिल्दैन। लेखेर जे आछ त्यो हुने हो। जबरजस्ती मेरै हुन्छ, म तेरै हुन्छु। अब सुरु सुरुमा हामी पहिला पहिला बाल्यकालहरूमा क्या बुढाबुढी बनेर हिँड्थ्यो क्या, भाँडाकुटी पनि खेलेर हिँड्थ्यो। त्यो मान्छे कसको बुढी बन्यो, आजकल म कहाँ छु, त्यो हुन्न क्या। लेखेर आएको हुनुपर्छ लाटी, सबै सोचेर आएको, सबै मनले मन परायो भन्दैमा सबै आफ्नै हुन्छ भन्ने हुन्न। त्यति चाहिँ ध्यान दिनु होला फेरि।
हजुर भन्नुहोस् अनि अरू के भन्नु हो?
भाग्यमा लेखेर आएको छ भने त्यो नभन्दा पनि हुन्छन्, लडी लडी त्यो तलतिर लडाउँदा पनि माथितिर आइपुग्छन् क्या। मायाको डल्लो तलतिर लडेर गएको मासतिर त कसरी फर्किन भने बटुवाले भेटेर पनि घरमा ल्याइदिन्छ क्या। यो के को डल्लो थियो, तल भेटेको, ल्याउ न बास दिनु पर्यो, यो डल्लो थियो के हो यो हेरौँ त भन्दा हाम्रो मायाको डल्लो हुनसक्छ। त्यो मतलब लेखेको छ भने चाहिँ त्यसरी जुरिन्छ भन्न खोजेको। धेरै माया माया भनेर प्याक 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 बाख्रा पाठा जस्तो नउफ्रिनु होला। लेखेकै छैन भने केही पनि हुन्न भन्दा नमिठो सुनियो होला, तर यथार्थ त्यही हो।
यथार्थ त्यही हो है।
भाग्यमा लेखिएको छ भने त्यो लडी लडी आउँछ भन्ने जस्तै हो क्या। अनि धेरै दिन भयो त हजुर नभेटाएको त, कता
हजुरलाई मेरो बाटोमा आउनलाई बाटो बिराउनु भयो हजुरले, अनि कहाँबाट भेटिन्छ त?
नै बाटो बिराएको होइन,
हजुरले मलाई
बाटो बिराएको पनि होइन, त्यहाँ आउनै नसकेको पनि होइन। आउँछौँ जान्छौँ, साथीभाइ भेटघाट हुन्छ। तिमी कसरी सम्झाउने हो र अर्काबाटहरूलाई?
म त बरु कन्ने केटी छु, मैले अर्काको बुढा, मैले अर्काको बुढा एक्सक्युज मी,
कस्तो खालको सरी
एक्सक्युज मी, अलि नजिक आउनु। मैले अर्काको बुढालाई मैले कुरा गरेको छु, मैले ताकेर, अनि म कसरी अर्काको बुढी भएँ? मेरो बुढी भन्नु न बडो सिधै, मेरो बुढी भन्नु न एकचोटि भन्नु।
बरु आउँदैन,
अर्काको बुढी म कसरी भएँ? म कसको बुढी?
देखेको छैन होला नि त कोही न कोहीको त।
म अर्काको बुढी, म बे भएको मान्छे, म यसरी लाइफमा बस्छु? किन अर्काको पोइ जिस्केर म बस्छु? मेरो बुढी भन न, बुढी भन्नु न बडो एकचोटि,
अनि म पनि बिहा भएको मान्छे यसरी बस्छु त।
मेरो बुढी भन्नु न बडो एकचोटि। किन रिस उठ्ने?
फेरि त्यो कति सम्झाउने हो, कति भन्ने के
मैले त भने मेरो बुढा सक्छ, मैले जसरी भन्न तपाईँ
नै यस्तो हो।
हो, म कन्या केटीले भन्न सकेँ, तपाईँ अर्काको पहिले भन्न सक्दैन बडो।
कन्या केटीले भन्न मिल्छ कि अर्का पहिले भन्न मिल्दैन?
म कसरी, म त कन्या केटी भएँ, मैले भन्न सकेँ, म कसरी अर्काको बुढी भएँ नि? फेरि अहिले फेरि मर्दैछु नि।
हामी अर्का पै हो, त्यही भएर अर्का बुढी होला भन्ने सम्झेको नि।
कसको पै?
हजुर,
कसको कसको पै?
दिदी उति दिनु गिलास।
अब घरमा छोरै छ, अर्का पै नभनौँ भने पनि त्यो त पुरा जनतासँग त्यो ट्याप ट्याप गर्नु लाउनु पऱ्यो यार।
ठोटो।
हजुर, होइन तिमीलाई मलाई देखेर किन काउसो लाग्छ है?
कस्तो लाग्यो होइन कि ठोटो।
तिमीलाई खस्याक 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 हुन्छ हो मलाई देखेर। के भएको यो?
हजुर भन्ने कि नभन्ने?
हजुर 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 भनिरहेको छु, सुरुमै हजुर भनेको त मैले हजुर भनेर सोधे हो।
भोक लाग्यो,
कति बजी नेपालमा?
भोक लाग्यो। ठोटो फेरि हजुर भनेन है।
नेपालमा कति बजे यतिखेर?
हजुर भन्ने कि नभन्ने पहिला भन्नु।
हजुर हजुर, नेपालमा कति बज्यो?
भोक लाग्यो। मैले केही भन्छ भने डराले नभनेको होला होइन हजुर?
नै केही भन्छ भनेर होइन, तिमीलाई के म पनि यस्तो बिमारीहरूको सेवा गर्ने मान्छे हो कि, टाइम अनुसारले के खानु खोजेको भन्ने बुझ्छु। 12 बजेर भोक लागेको रहेछ, त्यो भोकले पेट अगाउने होइन फेरि। 12 बजे राति के खान्छ भन्ने थाहा छैन हामीलाई। लाटा सम्झेको क्या हो? तिमीले 12 बजे राति के खानु खोज्यो भन्ने थाहा छैन मलाई।
के गाइस वान रोज टोटो भोक
भोक होइन, तिर्खा लाग्यो तिमीलाई। भोक र तिर्खा पनि थाहा छैन यी नानीलाई। को यो पछाडिको जङ्गली
म देख्यो, म देख्यो र होइन न न न
Thank you so much mister tap tap. देखेँ त नि, त्यही भएर यहाँ हेर्नु तिमीलाई। हेरिदिनु अरे।
साली नानी हो?
ए हो
भेनाले बोलाएको छ भन्नु न।
भेना नमस्ते।
नमस्ते दिदी नै आत्तिरहेछ, तिमी चाहिँ किन फेरि कुकुर कुकुर परेर हिँडेको त?
Thank you so much.
ओ guys tap tap गर्नु, यहाँ त चस्मै चस्मा आइरहेछ ल। साले यो 12 बजे राति चस्मा चाहिँ के हेर्नलाई हालेको?
टोटोलाई हेर्नलाई चस्मा लगाइदिएको।
नेपालको ज्ञानेन्द्रको छोरा पारासाले लाएको जस्तो नाङ्गै देख्ने चस्मा हो यो। अस्तिको इन्टरभ्यूमा थियो क्या त्यस्तो। तपाईँहरूले हेर्दैन, म त फेरि नर्मल इन्टरभ्यूहरू त हेरिरहेको हुन्छु।
टोटो
यस प्लिज।
मेरो माया लाग्दैन।
मायाले संसार थाम्दैन। साली तिमी भन्दा राम्री देखिरहेको छु। सालीले उठाउनु न।
उठे एकचोटि आऊ रे के बाबा, आऊ रे के भयो मेरो डार्लिङ, कसले मेरो बाबा मेरो बेबी।
मलाई
हेलो भेना,
ए
के छ नाम? के हो तिम्रो नाम? परिचय पाऊँ।
भेना, हेलो भेना नमस्ते।
के नाम हो? नक्कली रहेछ है साली पनि, नाम पनि राम्रोसँग भन्दैन।
भन्दिन मेरो नाम के हो?
रेणुका
रनिका के थरी?
आले मगर।
थाहा थियो मलाई, मगर मगर नि जस्तो देखेको।
अब गर्नु, हात यस्तरी लम्काउनु, अब यस्तो गर्नु है म गर्ने भनेपछि।
जलेको हेर जलेको। ल ट्याप ट्याप चाहिँ गरौँ त गाइस, सर ट्याप ट्याप गरौँ न, के हो यो? नहाँस्न, दाँत देखिन्छ कहाँ, खुसीले हाँसेको यता दाँत देखिरहेको रहेछ। Anyway thank you so much. अब भन्नुहोस् भन्नु न, हामीलाई पनि घरिघरि झार्न मन लाग्छ क्या। तपाईँले झरेको झारेकै गरिरहेको थियो, मैले पनि एकचोटि जितेर झारिदिन्छु भनेर बसिरहेको, झरेछ अब चाहिँ आनन्द छ भन्नु।
तरुण केटी त देख्नै,
झरेसी बल्ल सन्तुष्टि हुने हो मान्छेलाई। अन्त
त्यो आँखाले तरुण केटी त देख्नै नहुने, बेकार नै देखाइछ मैले यसलाई।
के हो?
होइन हौ, ती नानी त मेरो बहिनी जस्तो देखिया छ।
बहिनी भनेको छ नि, बहिनी सम्बन्ध दायाँ बायाँ त्यहाँ अह केटी खेलेको छु नि बच्चामा, फेरि मैले गुच्चा त्यस्तै खेल्छु।
साली भनेको बहिनी नि त हो नि, बहिनीभन्दा माथि आउँछ त साली आफै। के भन्नु अब बुढीको बहिनी, बुढीको बहिनीलाई बहिनी नै भन्छ, अब बुढाको दाइलाई बुढीले दाइ भन्छ भने, भाइलाई भाइ भन्छ भने हामीले बहिनी भन्नु मिल्ने। तर दिदी छैन भनेर बोलाउँछ सालीहरूले, अनि तनाव भन्छ हामीलाई त फेरि पीडा भयो।
आम्मा यो कुरा अहिले गरौँ ल। तपाईँ भर्खर कुन केटीसँग मस्किएर अरे मलाई भन्नु त?
हेलो।
हजुर
चिप्ले घसेर को केटीसँग भर्खर मस्केर बसिरहनु भयो तपाईँ? मभन्दा अगाडि मलाई खबर आइसक्यो। आम्मामा अघिको के हो कुरो?
फिलिपिनीसँग म त किन धान्ने हो र, फिलिपिनीसँग बोलिरहेको थिएँ,
किन मस्किने, किन चिप्ले घस्ने?
बक्ला थियो नि त, बक्ला भनेको नेपालमा बुझ्दैन,
ट्रिपलमा हानौँ न, डबल ट्यापिङ ट्रिपलमा किन हो र फेरि त्यस्तो?
निकिसा जस्तो क्या नेपालको प्रब्लमै हुन्न।
बङ्गारा झार्छु फेरि मैले
हजुर ए अगाडिको त पहिले झरेको, पछाडिको झार त के फरक परेन, तनावै छैन, झार्दा हुन्छ।
कोसँग के पनि बोल्दै थिइन्, के पनि बोलिरहनु भएको थियो? खुब मस्किँदै बोल्दै हुनुहुन्थ्यो अरे त अनि अघि त।
मस्क्यो त साला यो दाँत बिनाको जिब्रो यसो मुस्क बोल्ने बित्तिकै हाँसेको देख्दो रहेछ, मस्क्यो भने होला नि। के को मस्किने हो र?
मलाई यहाँ खबर आइसक्यो नि,
यसो हाँसेर बोल्यो भने मस्केको देखिँदो रहेछ। साला मलाई कमेडी बनाइरहेछ दाइहरूले।
मलाई यहाँ खबर आइसक्यो, खबर आइसक्यो, समाचार आउँछ नि यहाँ फलाइ। मलाई मात्र भन्ने।
ल ल ल कडा रिसायो रे।
मैले बोलेको एन्सर दिने, अहिले पुगिहाल्छ फेरि।
भन्नु नि त, सुन्ने गरेर भन्दैन लाटीमा।
मलाई मात्र भन्ने, मलाई मात्र कराउने, मलाई मात्रै यताउति मस्किने यो कान्छा बेबी हो भन्ने। अहिले कोसँग मस्केको, कोसँग चिप्ले कसेर बोलेको, मस्केर बोलेको?
पागल। मुटु।
फिलिपिने त देख्नै नहुने होइन?
हेलो एक्सक्युज मी भनेको इङ्ग्लिसमा हो, सुन्नुहोस् त। तिमी म यहाँ आउनुभन्दा पहिला कोसँग थियो? साला कुन चाहिँ गममै जुठ हाले।
चारजना
हजुर
चारजना थियौँ, चारजना थियौँ।
चारजना थियो,
Thank you for me.
चारजना त देखिरहेको थियो क्या। यहाँ म यार सुत्ने हो
बेरिङ्गा अहिले लस्किनु भन्छ नि यहाँ, मलाई यहाँ प्रश्न चाहियो यहाँ बेरिङ्गा पनि चेक।
यत्रो।
मैले आज कराउँछु ल, तपाईँहरू चुप लागेर बस्नु।
केही गरेर नखाएको होला, ल यो हटाइदिन्छु।
न्यु खोज्छु क्या आज के भन्दो रहेछ। मन चेक गर, मन चेक गर।
होइन है,
गीत गाउँदै आउने होइन, गीत गाउँदै आउने होइन, गीत गाउने होइन, त्यो गीत गाउने होइन। यहाँ मलाई एन्सर जवाब चाहियो मलाई। यहाँ बेरिङ्गा पनि चेक गर्दै के हो यो बेरिङ्गा भनेको? के चेक गरेको? खुब चेक गर्ने भइसक्यो है अहिले त लाइफमै। Thank you for me.
कसले के चेक गरेछ र?
बेरिङ्गा पनि चेक गर्दै थियो। बेरिङ्गा भनेको के हो? के चेक गरेको? फिलिपिनो तरुण त देख्नै नहुने होइन? किन मैले जलेको छु?
चार्ज गरिरहेको छु।
भिरिङ्गे भने होला।
फिरिङ्गे कि फिरिङ्गे मलाई थाहा भएन। खुब चेक गर्दै थियो अरे त नि। किन चेक गर्ने हो र?
कुन क्या हो र इधर साला? तेल छैन, कपाल ठाडो गरेर आउँछ है म।
अहिले तेल ठाडोको कुरा होइन, अहिले त के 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 बिरिङ्गे चेक गरेको?
कसको याद आयो? कसको याद आयो?
किन चेक गर्ने हो र?
कसको याद आयो?
के को तेल के चाहिँ ठाडो पार्ने हो र?
नचिने फिलिपिनी केटी भन्नुहोस् त। ठाडो पारे नि म ठाडो पारिदिइहाल्छु नि पछि। किन ठाडो पार्नु पऱ्यो अहिले मेरो अगाडि चाहिँ? पर्दैन, जस्तो छ त्यस्तै राख्नु। त्यो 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 को रे फिलिपिना, फिलिपिना केटी त देख्नै नहुने तरुण त। घरि ब्याग बोकेर हिँडे हा, घरि बिरिङ्गे चेक गरे हा।
कसले भिरिङ्गे चेक गरेछ यहाँ? कसले भन्यो त्यहाँ गएर?
त्यसले भन्नु त त्यसले माया गर्थ्यो मलाई।
अँ कहाँ जानुभयो आज?
ए
आज कहाँ जानुभयो?
हजुर,
आज कहाँ जानुभयो? आज कहाँ जानुभएको थियो?
के थाहा तपाईँलाई म।
तपाईँहरूको जस्तो यस्तो हो, नेपालमा जस्तो फ्रिडम हुन्न। जिरुक्क उठ्ने बित्तिकै 6 बजे ड्युटी अनि बेलुका 7 बजे रुम।
मैले बुझेँ ड्युटी जुरुक्क उठेँ ड्युटी जानुपर्छ भन्ने कुरा बुझेँ। आज छुट्टी थियो कि थिएन?
के को छुट्टी हुन्छ है?
छुट्टी छैन होइन? ड्युटीमा हेर्नु त खुब फिलिपिनोसँग मस्किँदै थियो अरे त नि गाडीमा गीत बजाउँदै सट सट भन्दै हो।
त्यो त अब पाएपछि त नि, मतलब भाग्यले साथ दिएपछि, अब क्यामेराको अगाडि आएपछि अनि भगवान्ले दिएको पाएपछि बनाउनु पर्यो।
मलाई मात्रै भने म त बोली मात्रै, म त बोली मात्रै। ऊ त नजिकै बसेर ऊ त्यही अगाडि राख्ने, आफू ड्राइभर यस्तो यस्तो गर्ने, यहाँनिर राख्ने, मस्त है मस्किने दिने, अझ नम्बर पनि दिने अरे।
तर यता
पक
नम्बर त अहिलेसम्म तिम्रो पनि मागेको छैन।
पक नम्बर
नम्बरै नमागेको मान्छेले त यत्रो अधिकार जमाइरहेको छ, नम्बरै माग्यो भने त
पनि बाँड्ने भयो होइन त। अब जाने होला भेट्नलाई होइन? अब गाडीमा घुमाउने होला।
जिन्दगीमा तिम्रै नम्बर त मागेको छैन मैले अहिलेसम्म।
अब ड्राइभरलाई ड्युटी गरे जस्तै हाँक्ने, यता छेउमा राख्ने, अनि गफ गर्दै छेट छेट भन्दै।
हाँग्ने मात्र होइन, हान्ने पनि हुन्छ। गियर सेयर हान्नु पर्यो, हाँगेर मात्र हुन्न। यो बटार्ने यताउति मात्र होइन, हान्न पनि पर्छ गियर। गाडी त्यसै बढ्छ र अगाडि गियर नहानी ती थिचेर मात्र हुन्छ एक्सिलेटर।
अनि एउटा कुरो, गाडीमा राख्ने घुमाउने, हात पनि यताउति चलाएको थियो अरे हो, हात पनि चलाउँछ अरे तपाईँले हो?
स्ट्रिङ कसले चलाउँछ त? मुखले पनि गर्ने हो र?
मैले गाडीको स्टिङ सिस्टिङ भनेको होइन। तरुनी फिलिपिनो एक एक छेउमा राखेर तरुनी फिलिपिनोलाई खुब हात पनि चलाउँछ अरे त नि। के हो कुरो?
हात चाहिँ चलाइन्न।
मैले यहाँ सबै खबर पाइसकेको छु नि, हेरा फेरि मैले भनिरहेको छु नि, भर्खर मैले जानेको छु।
तिमीले कुन चाहिँ अधिकारले यत्रो जमाएर बोलिरह है? के अधिकारले त्यत्रो थर्काइरहेको के साला आमाले भन्दा धेरै? न तिम्रो नम्बर छ, न तिमीसँग लाइभमा भन्दा अरू ठाउँमा बोल्छु म। What is problem? के समस्या हो तिम्रो यो? चुपचाप बसेपछि हेप्छ भनेको साँच्चीको हो रहेछ यार। झन् झन् सुन्छु झन् झन् बोल्छन्, झन् झन् सुन्छु झन् झन् बोल।
के भएको यो तिमीलाई? मिर्गी रोग लाग्यो हो?
आज आएर बल्ल प्रष्ट भयो, थाहा भयो माया गर्दैन रहेछ भन्ने कुरो। खुब मुखले चिप्ले घस्न मात्रै जान्ने हो नि त, माया नगर।
के को माया? के को माया?
कस्तो के को माया, कस्तो के को माया, कस्तो के को माया भनेको छु मैले?
कुन जातको हो यो भने तामाङ जातै पर्छ। बेहोरा त फेरि यो बेला सफरको जस्तै छ, मुद्दा मात्रै हाल्न जान्छ। मायामा पागल हुनुभएको क्या हो भन्नु त्यस्तै लाग्यो मलाई। अनि तिमीलाई किन यो खस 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 भइरहेको त्यो काउसाको घारीमा घाँस काटेर आज जस्तो एक मुठा
तपाईँले पो माया लाग्दैन त, तपाईँलाई पो वास्ता छैन त, व्यस्त छैन त, तपाईँले पो माया लाग्दैन। मलाई त लाग्छ नि, मलाई त वास्ता छ नि, तपाईँले पो चिन्दैन त, को छोडिदिन्छु भन्ने कुरा गर्छ त। म त माया गर्छु नि त नि, किन दायाँ बायाँ गरेको? खुब फिलिपिनो भनेपछि मक्खै हुने होइन?
कटारीको भाइ बाँकी नराख है भन्नुपर्छ। आपो दादा कहाँ बाँकी राख्ने, अरू हड्डी पनि छोडिदिनु मैले त। तपाईँले कहाँ माया गर्नुभएको छ, केमा माया गर्नुहुन्छ हजुरले मलाई?
ए माया पनि कहाँ गर्छ, केमा गर्छ, कता गर्छ, त्यो सबै देखाउनु पर्ने होला होइन? मैले खोलेर देखाउनु पर्ने, मैले लाताक लुतुक गरेर।
हेरौँ न त।